नमस्कार दर्शकवृन्द, म कृष्ण पोखरेल। आजको यस हाम्रो कार्यक्रममा दर्शन आचार्य, गद्य कवि र नेपाली भाषाका विशेषज्ञ लक्ष्मी प्रसाद ढकाल, आज उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार मास्टर साहब,
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ अहिलेसम्म।
हजुर त मास्टर साहब पनि हुनुहुन्छ क्यारे होइन?
एकदम।
कति भयो मास्टर पेसामा लाग्नु भएको?
यो शिक्षण पेसा लागेको चाहिँ आज 31 वर्षभन्दा पनि फरक परेन, किनभने 30औं वर्ष मैले बिताइसकेँ र यही गएको माघ महिनाबाट मेरो 31औं वर्षमा प्रवेश भयो।
हजुर हजुर।
त्यसैले 30 वर्ष कम्प्लिट, 31 वर्ष सुरुवात।
अनि कुन विषय पढाउनुहुन्छ त?
म नेपाली भाषा अहिलेसम्म मैले पढाएको नेपाली विषय हो। त्यसमा व्याकरण पनि पढाउँछु, बोध पनि पढाउँछु। बोध तथा अभिव्यक्ति भन्ने खण्ड हुन्छ र अर्को साहित्य खण्ड हुन्छ, 3 खण्ड हुन्छ प्राय, तिनै खण्ड म पढाउँछु।
अनि आज मैले हजुरलाई किन बोलाएको थाहा छ हजुरलाई?
खै तपाईँले बोलाउनु भयो, मलाई पनि आउँ आउँ लाग्यो, सायद केही प्रश्न सोध्दै हुनुहुन्छ कि,
आज हजुरलाई मैले 7वटा प्रश्न तयार पारेको छु।
भन्नुहोस् न। जानेको त उत्तर दिइहाल्छु म,
अब जानेको उत्तर दिन सक्नुहुन्छ त?
किन नदिनु, उत्तर त दिनु परिहाल्छ नि त।
अब मैले पहिलो प्रश्न चाहिँ हजुरलाई, अहिले बालबालिकाहरूले आफ्नो स्वार्थी पूर्ति गर्न आन्दोलनमा सहभागी गराइन्छ, यसमा तपाईँको धारणा के छ त?
हजुर हो, यो हाम्रो देशमा नि यो राजनीतिले जरो गाडेको देश, हेर्नुहोस् है, राजनीतिले शिक्षा क्षेत्रलाई पनि ध्वस्त पारेको देश।
हजुर,
बालबालिकालाई आन्दोलनमा लानु हुँदैन, जुलुसमा लानु हुँदैन, कुनै राजनीतिक कार्यक्रममा सहभागी गराउनु हुँदैन, किनकि 18 वर्षभन्दा मुनिका बच्चाहरू भनेका नि बालबालिका पर्छन् क्या, कानुन लाग्छ। तर आफ्नो राजनीतिक यात्रालाई निरन्तरता दिनका लागि र राजनीतिक एजेन्डा पुरा गर्नका लागि यो स्वार्थी समूहले स्कुल स्कुलमा गएर विद्यार्थीहरूलाई एक किसिमको भ्रम ज्ञान दिएर, ताते खायौँ जली मरौँ जस्तो चाहिँ एउटा ज्ञान दिएर जुलुसमा लान चाहन्छन्, कार्यक्रममा लान चाहन्छन्। यो कानुन विपरीत छ र यो सरासर झुटको खेती पनि हो। मिल्दैन यसरी विद्यार्थीलाई आन्दोलनमा लानका लागि।
यो लान खोज्ने तत्त्व चाहिँ को हो नि?
होइन, लान खोज्ने त राजनीतिक स्वार्थकर्मीहरू छन् नि त हाम्रो देशमा त
ए विद्यार्थी सङ्गठनहरू?
छन् त। विद्यार्थी सङ्गठन त खारेज भइगयो। अब हेर्नुहोस्, अब नेपालमा विद्यार्थी सङ्गठन भन्नु नि एकादेशको कथा भन्नु मात्रै हो, हाम्रा छोरा नाति पनातिहरूलाई सुनाउने कुरा भनेको। किनभने भर्खरकै सरकारले, यो बालेन सरकारले भनौँ न, अब सरकारले त चाहे त्यो कर्मचारीका छोराछोरी हुन् या शिक्षक सङ्घ सङ्गठनका छोराछोरी हुन् या चाहिँ राजनीतिक दलका सङ्घ सङ्गठनका छोराछोरी हुन्, अथवा सङ्गठनै खारेज भएपछि यसको अर्थ भएन।
हजुर,
तर योभन्दा अगाडिका जति पनि सरकारहरूले सरकार चलाए नि, यिनीहरूले चाहिँ विद्यार्थी प्रयोग गर्ने भातृ सङ्गठन मार्फत क्या, यो साह्रै गलत परम्परा थियो र गलत परम्पराको अन्त्य भयो। यसमा त हामीले ताली बजाउनै पर्छ नि त।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी।
यो विद्यार्थी सङ्गठन खारेज भएकोमा खुसी हुनुहुन्छ?
होइन, विद्यार्थी मात्रै होइन नि त, विद्यार्थी मात्रै त भएकै छैन यहाँ। कर्मचारीका सङ्घ सङ्गठन थिए कि थिएनन्? थिए नि त। ब्युरोक्रेसीले सताएको थियो कि थिएन? थियो नि त। अनि विद्यार्थीलाई मात्र दोष दिने ठाउँ पनि छैन। एकापट्टि ब्युरोक्रेसीले पनि सताइरहेकै थियो सङ्घ सङ्गठनले, भने अर्कातिर विद्यार्थी सङ्घ सङ्गठनले पनि एउटा सताइ नै रहेको थियो नि जताततै। त्यसको जरैदेखि उन्मूलन भयो। यसमा राज्यले स्वागतयोग्य कार्य गर्यो नि भन्न चाहन्छु म त।
अब हामी दोस्रो प्रश्नमा जाउँ होइन?
भन्नुहोस् न।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाको नाममा चाहिँ सिपमूलक कार्यक्रममा किन सहभागी नगराएको यो काममा चाहिँ?
हो, अब हाम्रो देशमा नि हेर्नुहोस् है, शिक्षा ऐन 2028 सालमा आएको हो। आजसम्म परिवर्तन भयो। यो देशको शासन सत्ता सञ्चालन गर्नको लागि यो देशमा संविधान 7 पटक परिवर्तन भइसक्यो। 2004 सालको संविधान हेर्नुहोस्, 2015 सालको संविधान हेर्नुहोस्, 2045-46को संविधान हेर्नुहोस्, 2062-63को संविधान हेर्नुहोस्, 2072को संविधान हेर्दै जानुहोस् है तपाईँ। एउटा राज्य सञ्चालन गर्न एउटा संविधान सातौँ पटक चाहिँ परिवर्तन भइसक्यो। तर शिक्षा ऐन कहिले चल्दैछ? 2028को। 28मा के कुरा उल्लेख गरेको थिएन? गुणस्तरीय शिक्षा। तर गुणस्तरीय शिक्षाका नाममा सिपसँग जोडिएन नि, विद्यार्थीलाई उत्पादनसँग जोडिएन नि। जबसम्म विद्यार्थीलाई गुणस्तरीय शिक्षाका नाममा सिपसँग जोडिँदैन नि, जबसम्म उत्पादनसँग जोडिँदैन नि, त्यो गुणस्तरीय शिक्षा उही भन्ने मात्रै हो, यथार्थमा वास्तवमा छैन।
अस्ति यो कहिले यो योभन्दा अगाडिको सरकारको पालामा चाहिँ शिक्षकहरू चाहिँ अब आन्दोलनमा आउनुभएको थियो, उहाँहरूको मागमा चाहिँ यो विषयवस्तु समेटेको थियो कि थिएन त?
हो होइन, विषयवस्तु त उहाँहरूले शिक्षासँग सिप चाहिँ जोड्नु भएन। विद्यालय शिक्षा ऐन चाहिँ छिटो ल्याउनु पर्यो, यो पुरानै ढर्राले चाहिँ हुँदैन भनेर उहाँहरूले पनि एउटा नयाँ सोच त ल्याउनु भएकै हो, नल्याएको होइन। तर विद्यार्थीलाई सिपसँग भन्ने कुरोको माग चाहिँ मैले पनि त्यहाँ देखिनँ। तर म चाहिँ पहिलेदेखि नै के भन्दैछु भने विद्यार्थीलाई सिपसँग जोड्नुपर्छ। तपाईँ ब्याचलर्स पास गर्नुभयो, मास्टर डिग्री गर्नुभयो, एमफिल गर्नुभयो, पिएचडी गर्नुभयो, घरमा फ्युज गरेर जोड्न आउँदैन क्या सर? कुरो बुझ्नुभयो? लुगा च्यातो सिलाउन आउँदैन क्या तपाईँलाई? के पढ्नु भैँसीलाई दाम्रो छिनायो चाहिँ बाट्न आउँदैन क्या? हामीलाई गाँठो बाह्र समेत आउँदैन। अनि हामीले कस्तो गुणस्तरीय शिक्षाका नाममा कस्तो शिक्षा चाहिँ अध्ययन गरिरहेका छौँ त, र कस्ता विद्यार्थीहरू बजारमा हामीले उत्पादन गरिरहेका छौँ, ती उत्पादन भएका विद्यार्थीले अनि कस्तो भविष्य निर्माण गर्दैछौँ त?
त्यो पाठ्यक्रममा नभएरै हो त यो?
एउटा कुरा तपाईँले अहिले चाहिँ राइट ठाउँमा आउनुभयो। हाम्रो पाठ्यक्रमले, हुन त म भर्खर पाठ्यक्रम विकास केन्द्रले मलाई पनि नेपाली भाषाको विशेषज्ञ भनेर चाहिँ भर्खरै 10-12 दिन भयो आज चयन गरेको छ। आवाज उठाउने ठाउँमा मेरा पनि कुराहरू त उठ्लान्, तर सर्वैसर्व म फेरि आफैमा होइन त पाठ्यक्रमले नि हाम्रो, तपाईँलाई म हेर्नुहोस् है, म एउटा इक्जाम्पल दिन्छु। अहिले संसारमा सबैभन्दा राम्रो एजुकेसन भनेको फिनल्यान्डको एजुकेसन हो क्या। हेर्नुहोस् है, तपाईँलाई बुझाइदिन्छु म। फिनल्यान्डमा जम्मा हप्तामा 5 दिन पढाइ हुन्छ, एउटा कुरा। फिनल्यान्डमा जुन विद्यार्थीलाई 1 क्रेडिट our, 2 credit hour, 3 credit आवरभन्दा माथि कोर्स हुँदैन। त्यहाँ पनि दुई तहको स्कुल छ भनौँ न, हाम्रो आधारभूत र माध्यमिक भने जस्तो, उनीहरूको पनि पूर्व माध्यमिक र उच्च माध्यमिक के भन्छ त्यहाँ।
हजुर हजुर,
अब हेर्नुहोस् है, त्यहाँको बच्चाले नि तपाईँको एउटा क्लासमा 20 देखि 25 जनाभन्दा बढी हुँदैन, एक। दोस्रो, हरेक 45 मिनटको क्लास पछाडि 15 मिनट ग्यापिङ हुन्छ। दुईवटा क्लास बाइदोए खप्री गयो भने पनि 60 मिनट के पाउँछ उसले, 15-30 मिनट एक्स्ट्रा समय पाइदियो। एउटा विद्यार्थीले एउटा पिरियड पढिसकेपछि अर्को पिरियड पढ्नका लागि नि खाली माइन्ड गराउनको लागि 15 मिनट ग्याप राख्छ क्या। हेर्नुहोस् है, आफै लुगा धुन सिकाउँछ, आफै खाना खान सिकाउँछ, आफै फ्युज फेर्न सिकाउँछ। एक कक्षा पढ्ने बच्चालाई ड्रिल गर्छ सर। हेर्नुहोस् त, हामीलाई अहिलेसम्म ड्रिल गर्न, तपाईँलाई ड्रिल गर्न आउँदैन, मलाई ड्रिल गर्न आउँदैन, सायद उहाँलाई पनि ड्रिल गर्न आउँदैन। तर त्यहाँको एक कक्षा पढ्ने बच्चाले के गर्छ, ड्रिल गरिदिन्छ क्या। भने यो हामीसँग चाहिँ सिपसँग जोडिएको एजुकेसन छैन, हाम्रो पाठ्यक्रमै छैन। अनि जबसम्म यो पाठ्यक्रममा सिपसँग जोडिँदैन नि, तबसम्म हाम्रो गुणस्तरीय शिक्षाका नाममा उही गुणस्तर हुन्छ, तर उत्पादन केही पनि हुँदैन।
त्यो उत्पादनसँग नजोडिएको विषयवस्तु नसमेटेको हुनाले पनि यो नआएको हुनसक्छ कि
सही, किनभने तपाईँले एउटा घर बनाउनु पर्छ भने पहिले त नक्सा पास गर्नु पऱ्यो नि त, होइन?
पर्छ।
त्यो घर बनाउन कति खर्च हुन्छ भन्ने कुरो तपाईँले रकमको चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो नि त, त्यही अनुसारको मिस्त्री खोज्नु पऱ्यो नि त। हेर्नुहोस् है, म फेरि अर्को यहाँ तपाईँलाई त म के भन्छु भने नेपालको एजुकेसनलाई नि मामा घरे एजुकेसन बनाउनु पर्छ क्या। मामा घरे एजुकेसन भनेको यहाँ सुन्नुहोस् है, कति रमाइलो छ फेरि। मलाई लाग्छ फिनल्यान्डको एजुकेसनलाई मामा घरे एजुकेसनभन्दा फरक पर्दैन, किनकि मैले अघि नै भने विश्वको सबैभन्दा राम्रो र उत्कृष्ट शिक्षाको भनेको फिनल्यान्डको अहिलेको एजुकेसन हो। किन मामा घरे एजुकेसन भन्दैछु भने तपाईँ जुन उमेर समूहको भए पनि मानिसलाई मामा घर भनेपछि, मामा भनेपछि, माइजू भनेपछि, मामा घरको हजुरबा भनेपछि, मामा घरको हजुरआमा भनेपछि नि आत्मीयता आउँछ क्या। हरेक बच्चो मामा घर जान तयार छ क्या। हो, किन मामा घर जान पाउँछ भन्दा माबाट मिठो व्यवहार पाउँछ उसले, माइजूबाट मिठो खानेकुरा पाउँछ उसले। शिक्षक पनि त मामा र माइजू हुन् नि त, शिक्षक र शिक्षिका भनेका। विद्यार्थीहरू पनि त भान्जा र भान्जी हुन् नि त। यो अर्थले हेर्नुहोस् है, अर्थगत हिसाबले स्कुल भनेपछि जाउँ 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 लागोस्, जसरी हामी मामा घर भनेपछि जाउँ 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 लाग्छ। त्यहाँको सरकारले कतिसम्म गरेर थाहा छ सर, कक्षा नर्सरीदेखि नि मास्टर डिग्रीसम्म फ्री एजुकेसन हो क्या। तपाईँलाई क्यान्टिनमा घरबाट क्यान्टिनको खाना बोकेर लानु पर्दैन, टिफिनमा हालेर लानु पर्दैन। तपाईँ जानुहोस्, आज के खानुहुन्छ, भोलि के खाने, नाम लेखाए पुग्छ, तयार हुन्छ। 15 मिनटको ग्याप दिन्छ। 10 बजेदेखि 4 बजीसम्म जम्मा 6 घन्टाको एजुकेसन मात्रै हो। र कोर्स our, तपाईँलाई एउटा कुरा के भनौँ भने नि, लिखित परीक्षा मात्रै परीक्षा होइन, मैले भन्दै आएको कुरा छ क्या यहाँ।
लिखित परीक्षा मात्रै परीक्षा होइन। यसको अर्थ आज विश्वमा फुटबल खेलेर मान्छेले कति पैसा कमाए, क्रिकेट खेलेर कति पैसा कमाए, डान्स गरेर कति पैसा कमाए, गीत गाएर कति पैसा कमाए। त्यो पछार्ने गेम हुन्छ नि, हामी रेमेस्टेडा के के भन्छौँ नि, त्यो चाहिँ त्यो खेलेर मान्छेले कति पैसा कमाए। हाम्रो शिक्षण पद्धतिले के भनिदियो भने ओन्ली परीक्षा। ब्याङ्कमा राखिएको पैसा चेक काटेर निकाले जस्तो सिस्टम छ क्या सर हाम्रो देशको परीक्षा भनेको। तपाईँले ब्याङ्क पैसा राख्नुभयो, आवश्यक कति पर्छ, एउटा चेक काट्नुभयो निकाल्नुभयो, तपाईँले क्लासमा कति पढाउनु भयो अनि प्रश्नपत्र चेक काट्नुभयो अनि विद्यार्थीलाई के गर्नुभयो, क्वेसन सोधेर आन्सर निकालिदिनु भयो या मापन गर्नुभयो। त्यसैले लिखित परीक्षा मात्रै परीक्षा होइन। यहाँ खोइ खेलकुद जोडिएको छैन, यहाँ योग जीवन जोडिएको छैन। योगका माध्यमबाट संसारमा हेर्नुहोस् त मान्छे कति नामी धनी र ज्ञानी भएका छन्। संस्कृत शिक्षाबाट हेर्नुहोस् त मान्छे कति धनी नामी र ज्ञानी भएका छन्। हामीले एउटा अङ्ग्रेजी शिक्षा लाद्ने प्रयत्न गरियो, थाहा छ तपाईँलाई? आजसम्म संसारमा बिग्रिएको मान्छे कोही छ भने अङ्ग्रेजी शिक्षाले उत्पादन गरेको मान्छे मात्र बिग्रिएको छ। संस्कृत शिक्षाबाट उत्पादन भएको मान्छे बिग्रिएको छैन। आध्यात्मिक चेतनाबाट उत्पादन भएको मान्छे आजसम्म समाजमा सोसाइटीमा बिग्रिएको छैन। बिग्रिएको अङ्ग्रेजी शिक्षा उत्पादन गरेको प्रोडक्सन जुन छ नि त्यो चाहिँ बिग्रिएको देखिन्छ।
अब पहिले तपाईँ हामी स्कुल पढ्न जाँदाखेरि त हामीले यो विषय चाहिँ हामीले शारीरिक शिक्षामा पाउँथ्यौँ होइन।
हजुर
अहिले यो शारीरिक शिक्षा चाहिँ हटाएको हुनाले चाहिँ अलि यो विषयवस्तु चाहिँ पछाडि परेको हो कि?
ए सर, शारीरिक शिक्षा मात्रै हो त? शारीरिक शिक्षा हटो, इतिहास हटो, नैतिक शिक्षा हटो। यो हाम्रो देश त नि सर 80 वर्षको बाउले 60 वर्षको छोरालाई अर्थ उपदेश दिने देश हो क्या? खै नैतिक शिक्षा छ हामीसँग? एउटा टपिक छैन सर कोर्स, सिङ्गो कोर्सभित्र कोर्स लादेको छ, काहीँ नभएको 5 क्रेडिट our 6 credit आवरको राखेको किन आवश्यक छ? आफ्नो नाम ठेगाना लेख्न सक्ने र 2-4 पेज लेख्न सक्ने मान्छे भयो नि सर। हरेक व्यक्ति जन्मिएपछि नि गरी खान दैवले नि उसलाई कर्म दिएको हुन्छ सर, गरी खान्छ उसले
अब सरकारले के गर्नुपर्छ त अब यो विषयलाई?
हो। अब एउटा जनअपेक्षा अनुसार, जनचाहना अनुसार र समय अनुसार हामीले विदेशतिर पनि आँखा एकचोटि डुलाउनुपर्छ क्या। हाम्रो कोर्स 10 वर्षमा परिवर्तन हुन्छ। 10 वर्ष भन्नलाई जेनेरेसन ग्याप मान्छ होइन। अहिलेको टेक्निकल युजमा नि सर कम्प्युटर जस्तो एआई जस्तो विषयमा त 6-6 महिनामा कोर्स चेन्ज हुने अवस्था, तर 6-6 महिना मिल्दैन, 1-1 वर्षमा गर्न सकिन्छ भने हामीले 2 या 3 वर्षमा हामीले कोर्स चेन्ज गर्नै पर्छ समयअनुसार। समयको डिमान्ड के छ त त्यो बच्चाले बुझ्न आवश्यक छ। बच्चालाई व्यावहारिक बनाउन आवश्यक छ। 12 क्लासमा पढ्ने बच्चालाई आमाले लुगा धोइदिएको कहानी छ, आमाले नुहाइदिएको कहानी छ, आमाले जुत्ता धोइदिएको कहानी छ। हाम्रो देशमा त उसलाई न भात भुटेर खाना आउँछ, न तपाईँको पकाएर खाना आउँछ, न चाउचाउ उमालेर खाना आउँछ, न अन्डा उसिनेर खाना आउँछ। 12 क्लासको विद्यार्थी भइसक्यो। यो खालको शिक्षा नीतिले हाम्रो देश परिवर्तन हुँदैन। परिवर्तन हुनका लागि चिनको अनुशासन हेर्नुहोस्, जापानको अनुशासन हेर्नुहोस्, अरू फिनल्यान्डको एजुकेसन हेर्नुहोस्। म 3टा देश लिन्छु अहिले पनि लिँदाखेरि। चिनको पनि मसँग थुप्रै इक्जाम्पलहरू छन्, जापानको पनि इक्जाम्पलहरू छन्, र अहिले चाहिँ चर्चित फिनल्यान्ड किनभने फिनल्यान्डमा कक्षा 1 मा पढाउने विद्यार्थी नै मास्टर डिग्री पास गरेको हुनुपर्छ क्या, र त्यहाँको टिचर हुनु चाहिँ गर्वको विषय हो। तपाईँ फिनल्यान्डमा गएर टिचर हुनु भनेको यहाँको नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अफिसर जस्तो हो क्या सर, परराष्ट्र मन्त्रालयको सहसचिव जस्तो हो क्या सर, त्यहाँको चाहिँ तपाईँको एउटा शिक्षक हुनु भनेको चाहिँ। तर विडम्बना हाम्रो देशको शिक्षक काहीँ नपाएपछि वन शिक्षक त्यसैमा छ।
शिक्षा मन्त्रीसँग भेट्न पाइयो भने यो कुराहरू तपाईँ
होइन, मैले यो कुरा मात्र होइन, मसँग अरू पनि छन् सर।
राख्न मन छ तपाईँलाई? हजुर।
म शिक्षा सम्बन्धी आमूल परिवर्तन गरेर मसँग के छन्, सूत्रहरू छन्। म सम्बन्धित ठाउँमा पुगे त आफ्नै कारणमा जान्थेँ, तर त्यहाँ छैन म। तर शिक्षा मन्त्रीसँग भेट भयो भने र मैले फेसबुक मार्फत शिक्षा मन्त्रीलाई केही बुँदाहरू लेखेर पठाएको पनि छु। जस्तै अहिले तपाईँको कक्षा 10मा जुन हाम्रो परीक्षा हुन्छ, अब भोलि पर्सि रिजल्ट कहिले पनि आउँदैछ, यसपालि त 45 दिनभित्र आउँदैछ होइन, भने त्यो 10 कक्षाको परीक्षा नै खारेज गर्नुपर्छ भन्ने टिचर चाहिँ हो क्या म सर। किन भन्नु न, 9 कक्षामा 100% पास विद्यार्थी हुन्छन् भने 10 कक्षामा 50% किन पास विद्यार्थी पास हुन्छन्? 11मा फेरि 100% पास हुन्छन् भने 12मा किन 50% पास हुन्छन्? यसको अर्थ बुझ्नुभएको छ नि, तपाईँले पढाएको विद्यार्थी, मैले पढाएको विद्यार्थी मैले मापन गर्न पाउनुपर्छ क्या सर। मैले पढाएको विद्यार्थी चिन्दै नचिनेको मास्टरले पढाएपछि विद्यार्थी पास हुन्छ? यो पनि हाम्रो देशको कमजोरी हो सर। आफूले उत्पादन गरेर पढाएको विद्यार्थी नि सर आफूले मापन गर्न पाउनुपर्छ।
हजुरसँग यत्रो लामो अनुभव छ, अनिखेर एकचोटि शिक्षा मन्त्रीसँग भेटेर यो कुरालाई अब अगाडि बढाउनु राम्रो हुन्थ्यो होला नि त। ढिलो भयो नि त, अब ढिलो भयो, अब जति ढिलो भयो शिक्षा नीति उति कमजोर हुँदै जान्छ।
होइन, अब यो ठिक छ, ठिक छ, हजुरले पनि सम्पर्क गराइदिनु होला, मिलाइदिनु होला। शिक्षा मन्त्रालयमा गएर शिक्षा मन्त्रीसँग म घन्टौँ टेबल टक गर्न तयार छु। शिक्षालाई कसरी परिवर्तन गर्न सकिन्छ? सधैँ तपाईँले पढेको पनि म्याथमा जानुभयो भने ए माइनस बीको whole square is equal to A square minus twice A plus B square आज कहाँ काम लाग्यो? एकछिन एकछिन नेपालीमा पढायो भने राम खाल्डोमा खस्यो कुन कालो कहाँ काम लाग्यो?
पहिले हामीले बीजगणितमा पढ्थ्यौँ होइन, बीजगणितमा A square plus B square भनेर हामी बीजगणितमा पढ्थ्यौँ।
हो, त्यसैले समयअनुसार पाठ्यक्रम चेन्ज गर्नुपर्छ सर, एकदम।
आज यो छैन जस्तो लाग्छ कि कहीँ यो कतै नसुनेको हुनाले चाहिँ यो चाहिँ छैन जस्तो लागिरहेको छ कि मलाई चाहिँ।
हजुर, कस्तो कस्तो किन नहुनु त, यो नभए त म्याथै पढाइ हुँदैन नेपालमा आजका दिनसम्म।
छ यो A square plus B square भनेर अहिले ए अँ
त्यसैले गर्दाखेरि न यो सूत्र कहीँ काम लाग्छ। अनि यस्तो खालको एउटा लथालिङ्गे सिस्टमको एजुकेसनले नि सर, किनभने देशको विकास गर्न नि सबैभन्दा पहिलो लगानी भनेको शिक्षामा हुनुपर्छ। यहाँ हेर्नुहोस्, तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। तपाईँले शिक्षामा लगानी गर्नुभएको, आफ्नो शरीर जीवनमा शिक्षा लगानी गर्नुभएको नाताले काठमाडौँमा 3 आना जग्गा किनेर 3 तले 2 तले घर बनाए पनि तपाईँको लाइफ स्टाइल र यी भक्तपुरमा 10 रोपनी जग्गा छ, उसले पढेको केही पनि छैन, उसले चाहिँ बाँच्नका लागि भार बोकेको जिन्दगी हेर्दाखेरि उसको लाइफ स्टाइल भनेको आकाश पाताल फरक हुन्छ। त्यसैले जबसम्म राज्यले शिक्षामा 100% लगानी गर्दैन, 100% भनेको कति हो भन्नु होला, फेरि धेर छैन। नेपालको शिक्षा नीति अनुसार 20% राज्यको बजेट छुट्यायो भने नि फिनल्यान्डको एजुकेसन बन्छ, 20% मात्र। सुरुवात गरौँ न, अहिले जम्मा जम्मी 11% मात्रै लागू गरेको छ गत वर्ष।
सुरुवात त अब नेपाल सरकारले गर्नुपर्ने होला नि त होइन, नेपाल सरकारले गर्नुपर्ने हो, हामीले चाहेर पनि केही गर्न सक्दैनौँ होइन।
हो, सुरुवात त नेपाल सरकारले गर्नुपर्छ। तपाईँ हामीले चाहिँ केही गर्न सक्दैनौँ। हामीले यस्ता कुरा चाहिँ गर्न सक्छौँ नि त, यस्ता तर्क गर्न सक्छौँ। यी हाम्रा भोइसहरू चाहिँ उहाँ पुग्न हामी चाहन्छौँ।
अब म अर्को प्रश्नमा जाउँ।
जानुहुन, प्रश्न जानुहुन।
नेपालमा 7 प्रदेशमा अटिजम विद्यालय खोल्ने कार्यक्रम त ल्यायो, तर प्रतिभा भएका विद्यार्थीहरूलाई आविष्कार विद्यालय खोल्नुपर्छ कि पर्दैन?
हो, ल्यायो ल्यायो। हो,
यसले त्यसको आर्थिक विकासमा कसरी सकारात्मक सन्देश दिन्छ त?
तपाईँले अहिले चाहिँ राम्रो क्वेसन ल्याउनु है। यो देशमा तपाईँलाई थाहा छ 1000 बालबालिका is equal to 3 जना विद्यामा मतलब बालबालिकाहरू अटिजमबाट ग्रस्त छन्। अटिजम भनेको हामी जस्तो स्वतःस्फूर्त स्वस्थ व्यक्ति होइन, यसरी बुझ्नुहोस् तपाईँ। त्यसलाई राज्यले यो एजमा आएर, यो सिचुएसनमा आएर चाहिँ 7 प्रदेशमा 7वटा अटिजम विद्यालय खोल्ने र ती बालबच्चाहरूलाई शिक्षित बनाउने, भोलि तिनलाई देशको आधार स्तम्भ बनाउने जुन परिकल्पना गरेको छ, यो स्वागतयोग्य कुरा हो। तर राज्यले यति राम्रो काम गर्दा गर्दै नि अर्को राम्रो काम चाहिँ गर्न बिर्सेको छ। हेर्नुहोस् है, तपाईँ मेची टु महाकालीमा हामीसँग त जम्मा 35-36 हजार चाहिँ संस्थागत र के भन्छ सरकारी विद्यालय गरी चाहिँ त्यति विद्यालयहरू छन्। प्रत्येक विद्यालयमा एउटा न एउटा विद्यार्थी आविष्कारक छ है सर। मान्नुहोस् तपाईँ सुन्नुहुन्छ फेसबुकतिर हेर्छौँ नि, मुगुको विद्यार्थीले हेलिकप्टर आविष्कार गर्यो, उडाउन सफल भयो। अर्को तराईको विद्यार्थी, सर्लाहीको विद्यार्थीले चाहिँ बाइक बनायो, अर्को हेटौँडाको विद्यार्थीले कारको बनायो, यी काठमाडौँको विद्यार्थीले रोबोटको आविष्कार गर्यो, हामीले सुन्छौँ नि त। यी भनेका जन्मजात प्रतिभा भएका विद्यार्थीहरू हुन्, यहाँनिर बुझ्नुहोस् है। त यस्ता विद्यार्थीलाई कलेक्सन गरेर 7वटा प्रदेशमा 7वटा अटिजम विद्यालय खोले जस्तो 7वटा प्रदेशमा 7वटा आविष्कार विद्यालय खोल्न किन सक्दैन यो सरकार? किनकि ती आविष्कारकले त आज अमेरिका केले चिनियो, आज चिनले केले चिनियो, आज भारतले केले चिनियो, या जर्मनी केले चिनियो, या रसिया केले चिनियो भने त यही आविष्कारले चिनिएको त हो नि। भने यस्ता यस्ता प्रतिभा छन् हामीसँग, रोबोटिक्सदेखि लिएर तपाईँका प्लेन जहाज सबै हेलिकप्टर उडाएका छन्, तर राज्यले आजसम्म यो वर्गलाई समेट्न सकेको छैन। राज्यको सबैभन्दा ठुलो गल्ती यहाँ पनि छ।
अनि योभन्दा अहिले संस्कृत पोखरेलभन्दा अगाडिको शिक्षा मन्त्री महावीर पुनले चाहिँ यो विषयवस्तुलाई चाहिँ प्रवेश गराउन खोजेको छ जस्तो लागेको थियो मलाई चाहिँ।
हो, अब यहाँ सुन्नुहोस्, अहिले पनि नेपालमा सरकारी स्तरमा नभए पनि केही प्राइभेट स्तरमा महावीर पुनको कुरो ल्याउनु भयो नि, उता आफैमा नेपालको महान वैज्ञानिक 40-45वटा चिज त कृषिसँग सम्बन्धित आविष्कार गरिसकेको छ उसले, होइन?
हजुर,
र केही क्षमतावान विद्यार्थीहरू उसको कारखानामा गएर, आविष्कार केन्द्रमा गएर होइन परीक्षण त गर्छन्, तर त्यो त्यतिले मात्रै पुग्दैन क्या सर। ऊ त एउटा व्यक्तिगत लगानी हो नि, त प्राइभेट सेक्टरको लगानी हो, उसले पैसा पनि दिँदैन, नलेज दिन्छ। तर राज्यले पनि लगानी गरेर यस्ता विद्यार्थी एउटा स्कुलबाट एकजना मात्रै ट्यालेन्टेड त्यस्तो विद्यार्थी आविष्कारक विद्यार्थी निकाल्दा पनि कति 28,000 7,000 कति 35-36 हजार विद्यालयबाट एक एकजना विद्यार्थी यसरी आउँदा पनि 35-36 हजार विद्यार्थी हामीसँग आविष्कारक छन् कि सर। तथ्याङ्कले यसरी बताउँछ। कुरो बुझ्नु भएन? त्यसैले ती विद्यार्थीलाई एकत्रित गरेर हामीले एउटा आविष्कार विद्यालय खोलिदिने हो भने यो देश नि सर, गेन्द्र शमशेरले ऊ जमानामा बनाएको हेलिकप्टर बनाएको देश हो क्या सर। ऊ जमानामा जहाँ शिक्षै थिएन त्यतिलाई पनि हेलिकप्टर बनाएर उडाएको देश हो कि सर। त्यसैले राज्यले यता पनि ध्यान दिनुपर्छ। अटिजमलाई मात्र होइन, अटिजमको स्वागतयोग्य कुरो छ। अटिजमका साथसाथै आविष्कार विद्यालय या आविष्कारक विद्यालय या प्रतिभा विद्यालय जे नाम त जे दिन पनि सकिन्छ नि, यो पनि साथै एउटा प्रदेशमा खोल्न आवश्यक छ। यो मेरो व्यक्तिगत धारणा हो, तर मेरो व्यक्तिगत धारणा राष्ट्रिय धारणा हो। फेरि मैले मेरो व्यक्तिगत कुराका लागि केही पनि यहाँ आवाज उठाएको छैन, उठाउँदैछु। समग्र मेची टु महाकालीको नेपाली जनताको कुरो आवाज उठाइरहेको छु।
अब अर्को प्रश्नमा जाउँ, के देशको अर्थतन्त्र विकासको लागि फिनल्यान्डको जस्तो शिक्षा नीति आवश्यक छ त हो?
भन्नु न, एकदम 100%। अब यो नेपालले मात्र होइन, संसारले सिक्ने कुरो नि यही हो। विश्वमा त 200 भन्दा बढी देश छन् नि, 200 बढी देशले सिकुन्, त्यसमा नेपाल पनि परोस् के
अब शिक्षा नीतिलाई व्यापक रूपमा परिवर्तन गर्छु भनेर अब आउनु भएको छ नयाँ शिक्षा मन्त्रीज्यू होइन?
हो भन्नुहोस् त।
तपाईँको यो योजना पनि त प्रवेश होला नि त अब त।
तर मलाई लाग्छ अब यो विद्यालय शिक्षा ऐन आउँदैछ, शिक्षा नियमावली पनि परिवर्तन हुँदैछ। आशा गरौँ होइन, आशा गरे अनुसार आयो भने भव्य स्वागत गरौँ, आशा गरे अनुसार आएन भने त फेरि दबाब दिनुपर्ने हुन्छ हामीले। तर जहाँसम्म लाग्छ यति चेतनता उनीहरूमा पनि हुनुपर्ने हो, सत्तामा बस्ने सरकारमा बस्ने सब पनि हुनुपर्ने हो जस्तो मलाई लाग्छ है।
अब तपाईँ आफैमा दर्शनाचार्य, तपाईँ आफैमा गत कवि, तपाईँ आफैमा पाठ्यक्रम विकास केन्द्रको नेपाली विषयको विशेषज्ञ र 30 वर्ष लामो इतिहासमा शिक्षा सुधार नगरी अर्थतन्त्रको सुधार हुँदैन, यस विषयमा प्रकाश पारिदिनुहुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ आशा गरेको छु मैले।
हो, मैले अघि पनि बिचमा आएको त ल्याइसकेँ, बिचमा मैले एउटा वाक्य त ल्याइसकेँ। शिक्षामा लगानी नगरिकन नि एउटा गरिबको छोरालाई तपाईँ पढाउनुहोस् क्या, तपाईँले घडेरी किन्नु पर्दैन, घर बनाउनु पर्दैन, तपाईँले उसलाई कार किन्नु पर्दैन। उसको पौरखले घडेरी पनि किन्छ, चार तले घर पनि बनाउँछ, कार पनि किन्छ, उसकै छोराछोरीलाई फेरि त्यसै गरी मजाले पढाउँछ। केले गर्दा? शिक्षाले गर्दा। तर यदि शिक्षामा लगानी नगरेर आफ्नै बाबुआमाले पनि घडेरी किन्नुतिर 36% ब्याजतिर लाउन छोड्यो भने त छोराछोरी पटामूर्ख भन्दा अरू केही पनि हुँदैन, उत्पादन केही पनि हुँदैन। तर जब राज्यले शिक्षा नै पहिलो आधार हो, शिक्षा भनेकै मुटु हो शरीरको भनेर लगानी गर्छ भने सर, यो देश फेरि नि प्रकृतिको त अनुपम देश हो, ऋषिमुनिहरूको तपोभूमि हो, देवताले राज गरेको भूमि हो क्या सर। विश्वमा इतिहासहरू भन्दा नि यो त देवभूमि हो, तपोभूमि हो, क्रीडाभूमि हो। यहाँ त देवताको राज पाइलै पछि हामी त देवतासँग का सन्तानका रूपमा जन्मेर हुर्केका छौँ नि त।
अनि अहिले पनि यो कक्षा कोठामा चाहिँ हजुरले विद्यार्थीहरूलाई यो विषय पढाउनु भएको छ, ज्ञान दिनुभएको छ यो विषयमा?
होइन, म त धेरै कुरा दिन्छु सर। म देश विदेश संस्कृतिका कुराहरू, चाडपर्वका हामीसँग कुराहरू छन्, धर्मका कुराहरू छन्। यस्तो प्रसङ्ग आउँदाखेरि नि आउट अफ नलेज दिनेमा म अरू पनि साथीहरूले दिनुहुन्छ होला, तर पनि म अरू साथीभन्दा पनि बढी नै दिन्छु जस्तो चाहिँ लाग्छ मलाई। किनभने यो कक्षा 9मा, कक्षा 10मा, कक्षा 11मा, कक्षा 12मा पढेका बच्चा के हुन्छन् भने झोला बोको घरमा जाऊ, अनि होमवर्क गरेर आऊ, अनि क्लासमा बस, अनि त्यहाँभन्दा दायाँ बायाँ केही पनि हुँदैन उनीहरूको, होइन।
अनि त्यो होमवर्क गरिसकेपछि विद्यार्थी घरमा विद्यार्थीहरू पढ्नुमा भन्दा पनि यो मोबाइलमा व्यस्त हुन्छन् कि त्यो मोबाइलमा पनि उनीहरू के पढेर बसिरहेको हुन्छन् कि के?
यसो म चाहिँ के भन्छु भने नि अहिले भनेको चाहिँ अनलाइनको युग हो, सारा कुरा अनलाइनमा पाइन्छ। तपाईँको व्यापार अनलाइनमा छ, तपाईँको मेडिकल शिक्षा अनलाइनमा छ, तपाईँको इन्जिनियरिङ शिक्षा अनलाइनमा छ, अहिले त एआई भन्ने अर्को आएको छ, सारा प्रश्नको आन्सर पनि एआईले दिन्छ।
हजुर,
त्यसैले अभिभावकले चाहिँ के कुरामा ख्याल गर्नुपर्छ भने यो सम्बन्धित विषय छ कि अन्यत्र छ भन्ने कुरा चाहिँ अभिभावकले पनि हेर्नुपर्छ। यदि अभिभावकको आँखै अगाडि उसले चाहिँ गलत काम गर्छ भने त प्रतिबन्ध पनि गर्नुपर्छ।
अभिभावक भनेको दोस्रो मास्टर हो,
एकदम एकदम एकदम। म त भन्छु पहिल्यै मास्टर हो, पहिल्यै मास्टर हो।
पहिलो मास्टर हो है।
किनभने आमाको काख नै उसको पहिलो शिक्षा हुन्छ संसारमै, यहाँ मात्रै होइन है। पहिलो त अभिभावकै हुन्छ, शिक्षक भनेको दोस्रो अभिभावकमा पर्छ क्या जहिले पनि। त्यसैले म मोबाइल प्रतिबन्ध गर्नुपर्छ भन्ने विषयको मान्छे होइन, किनकि सारा नलेज, आज संसारको नलेज, आज संसारको व्यापार कुरो बुझ्नु भएन, आज संसारको आइडिया चाल पाउने भनेको चाहिँ अनलाइन हो क्या। तर युज गर्नु र मिसयुज गर्नु फेरि फरक छ है। छोराछोरी मिसयुज गर्दैछ कि छैन भन्ने कुरो चाहिँ अभिभावकले ख्याल गर्नुपर्छ र आफ्नै अगाडि युज गर्न दिएर, जस्तै छोराछोरीको एसएलसीको जाँच आएको छ भने बाबुआमा पर पर हुँदैन, नजिक बसिदिनुपर्छ क्या, फ्रेन्डली व्यवहार हुनुपर्छ। परीक्षा भनेको तर्सिने विषय होइन क्या, मामा घर गए जस्तो हुनुपर्छ। मैले अहिले भनिनँ, मामा घरे एजुकेसन जबसम्म आउँदैन नि, हामी कहिलेकाहीँ दसैँतिर घर जाँदाखेरि म पढेको स्कुल भनेर जानुहुन्छ नि रहरले हेर्न, हो बच्चा डेली आज उज्यालो भयो म कतिखेर स्कुल जाउँ भन्ने इन्भाइरोमेन्ट हुनुपर्छ। त्यो खालको पाठ्यक्रम पनि हुनुपर्छ, त्यो खालका शिक्षक शिक्षिका पनि हुनुपर्छ, त्यो खालको म्यानेजमेन्ट पनि हुनुपर्छ। यति भयो भने नेपालको शिक्षा हेर्नुहोस् सुध्रन धेरै बेर लाग्दैन।
अब प्रसङ्ग बदलौँ। अनि हजुरहरूले शिक्षाको विषयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब आन्दोलनमा जानु हुँदैन, तोडफोड गर्नु हुँदैन, व्यापारीहरूलाई दुःख दिनु हुँदैन भनेर पढाउनु हुन्न?
ए सर, यो त के कुरो सोध्नुभएको तपाईँले? कुनै पनि शिक्षकले आन्दोलनमा जा भन्छ त भन्दै भन्दैन नि।
अनि किन जान्छन् त उनीहरू आन्दोलनमा?
होइन होइन, उनीहरू किन जान्छन् भने नि एउटा हुइम हुन्छ नि, हुइम, एउटा हुइमका कारणले पनि जान्छन्।
शिक्षाको कमी भएर त होला नि।
अर्का स्कुल कलेजबाट निक्लिसकेपछि त उनीहरूको सङ्गत कता छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन कि सर। जस्तै अस्तिकै विषयमा तपाईँले सोध्नुभयो होला, भदौ 23 र 24कै विषयमा सोध्नुभएको होला होइन। अघि नै मैले भने नि, वास्तवमा 18 वर्षभन्दा मुनिका बालबालिका त नाबालक हुन्। अन्तर्राष्ट्रिय मापदण्ड पनि यही हो, नेपाली मापदण्ड पनि यही हो। उनीहरूलाई त तपाईँको आन्दोलनमा लानु, जुलुसमा लानु त गई काम हो नि त। अब कसैले गलत काम गर्छ भने त गलत काम गर्नलाई त सजाय होला, त्यो आफ्नो ठाउँमा छ। अब हामीले त जाऊ भनेर त्यसरी भन्नु मिल्दैन सर। कुनै एङ्गलबाट, षटकोणको एङ्गलबाट हेर्नु भने पनि षटकोण छवटा कोण हुन्छ नि, त्यो एङ्गलबाट हेर्नुभयो भने पनि तपाईँले शिक्षकले, बुवा आमाले जाऊ छोराछोरी आन्दोलनमा, शिक्षकले जाऊ विद्यार्थी आन्दोलनमा, कसैले भन्दैन सर। यो सोध्ने क्वेसनै होइन सर यो।
होइन, प्राय व्यापारीहरू के भन्छन् भनेदेखि हामी कहाँ चन्दा माग्न विद्यार्थीहरू आउँछन्, नदिए आक्रमण गर्न आउँछन् भनेर व्यापारीहरू भन्छन् के।
ए होइन, तपाईँले गरेको चाहिँ यो कुरो, तपाईँले गरेको चाहिँ के कुरो भने हामीसँग त अब 25-26वटा युनिभर्सिटी भइसके। सबभन्दा नाम चलेको त एउटा संस्कृत विश्वविद्यालय, अर्को त्रिभुवन विश्वविद्यालय तपाईँले सुनेको छ, मैले पनि सुनेको छ। हामी त तीको उत्पादन पनि हौँ। तर अहिले गएर त 25-26वटा युनिभर्सिटी भइसके। त्यो हरेक युनिभर्सिटीमा के थियो भने राजनीतिक दलका भातृ सङ्गठन, अहिले झोले सङ्गठन पनि भन्छन् नि, अब हामी त्यसरी पनि नबोलौँ होइन। भातृ सङ्गठनहरूले चाहिँ के गर्थे भन्दाखेरि एउटा समूह बनो अनि एउटा नेताको आडमा बसेर ल त्यो धनी मान्छे छ त्यसोबाट पैसा दुध तँलाई आदि मलाई आदि, यस्तो खालको एउटा कन्सेप्ट कसैले दिन्थ्यो, कसैले चाहिँ त्यस्तो धम्क्याएर पैसा पनि माग्थ्यो। त्यो केही समय अघिको कुरो हो। मलाई लाग्छ अब यो सङ्घ सङ्गठन जति पनि खारेज भइसक्यो नि, अब विद्यार्थीले त्यसरी मलाई माग्छ जस्तो लाग्दैन। मागे भने पनि तिनीहरू कानुनी दायरामा आउँछन्। हिजो नेताले संरक्षण गर्थ्यो, आज नेताले संरक्षण गर्दैन र गर्ने ठाउँ पनि छैन। त्यसैले अब त्यही विषयमा हामीले टाउको दुखाइरहनु पर्ने आवश्यक पनि छैन, किनकि समय परिवर्तन भइसक्यो, परिवर्तन सँगसँगै दलहरूसँग खारेजहरू भइसके, दलका भातृ सङ्गठन खारेजहरू भइसके। त्यसैले यसमा शङ्का उपशङ्का गरिरहन आवश्यक छ जस्तो मलाई खासै लागेन।
अब भोलि विद्यार्थीहरूले पढेर आफ्नो लक्ष्यमा जान सक्दैनन् भने त भोलि उनीहरूले पनि त्यो व्यापार गरेरै खानुपर्ने अवस्था आउँछ होइन?
आउँछ त, एउटा एउटा काम गर्नु परिहाल्छ नि, सबैले गर्नुपर्छ नि।
आउँछ नि त। एउटा एउटा त काम त उनीहरूले गरेरै भविष्य बनाउनुपर्छ उनीहरूले।
हो
अनि भोलि व्यापारै गरेर भए पनि विद्यार्थीले आफ्नो भविष्य निर्माण गर्नुपर्छ होइन?
यस सर, मैले अघि नै भनिनँ, जन्मिसकेपछि नि हरेक मान्छेले कर्म आफै लेखेर ल्याएको हुन्छ क्या, कुरो बुझ्नु भएन?
हामीले चाहिँ
त्यो त गर्छ सबैले, आर्थिक विकास त गर्छ, आफ्नो व्यक्तिगत जीवनमा गर्छ सबैले, हाम्रोभन्दा बढी गर्छ। किनभने हामीले पढाएका विद्यार्थी लाखौँ रुपियाँ तलब खान्छन् सर, कुरो बुझ्नु, करोड पुगेका छैनन् होइन, लाखौँ रुपियाँ खाने भइसके त, हामीभन्दा ठुलो पदमा भइसके त।
यो कुरो पनि शिक्षा नीतिमा आउनुपर्छ जस्तो लाग्छ कि मलाई पनि।
अब हरेक मान्छेले त गरिखाने आधार आफ्नो हुन्छ सर, होइन? शिक्षा नीतिले त यसलाई के भन्ला र, किनकि ऊ सक्षम छ भने राम्रै पदमा पुग्छ, असक्षम छ भने ऊ खाडी राष्ट्रतिर हानिन्छ, होइन? अनि 52 घुसा 53 ठक्कर खाएपछि स्वदेशमा आएर फेरि केही उत्पादन गरेर बस्छ।
अब
यसमा त चिन्ता लिने विषय नै परेन नि खासै।
हामी अब अन्तिम अन्तिम समयमा आयौँ होइन।
हजुर भन्नु न के छ
अब यो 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 जुन यो हाम्रो RD media house YouTube channel मार्फत यो अर्थतन्त्र कार्यक्रमले अब यो कार्यक्रम गरिरहेको छ क्या, यो कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर।
अब हामीले के सुझाव दिनुहुन्छ त हाम्रो कार्यक्रमलाई?
होइन, जुन कार्यक्रम गर्नुभयो नि यो सराहनीय छ।
हजुर
जताबाट भए पनि जसरी भए पनि चेतना अभिवृद्धि गर्ने काम हो क्या यो। अघि तपाईँलाई अनलाइनको जमाना भनेको थिएँ नि मैले, यो पनि अनलाइनको जमाना हो नि।
हजुर।
यदि अनलाइन थिएन भने तपाईँले यो कार्यक्रम आज गर्न सक्नुहुन्न थियो, म यति बोल्न सक्दिनँ थिएँ, तपाईँले मलाई प्रश्न सोध्नु हुँदैन थियो, हाम्रा विचार जनसमक्ष पुग्न सक्दैनथे, होइन? त्यसैले तपाईँले जुन कार्यक्रम गर्नुभयो आरके मिडियाबाट, यो स्वागतयोग्य कार्य छ। यस्ता कार्यहरू गर्दै जानुहोस्, धेरै क्षेत्र समेट्नुहोस्। म यही मिडिया मार्फत तपाईँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। आगामी कार्यक्रममा यस्ता प्रतिभाशाली व्यक्तिहरूलाई ल्याएर तपाईँले, होइन, किनकि मान्छे सबै क्षेत्रको विज्ञ हुँदैन, फेरि एक क्षेत्रको विज्ञ हुन्छ मान्छे, एउटै मान्छे नि सर्वज्ञ हुँदैन क्या, सबै क्षेत्रको विज्ञ हुँदैन, एक क्षेत्रको विज्ञ हुन्छ। क्षेत्रगत हिसाबले तपाईँहरूले एउटा चेतनामूलक सन्देश दिने खालको व्यक्तिलाई निम्त्याएर प्रश्न सोधेर, होइन, उत्तर मागेर जनसमक्ष पुर्याउन सक्नुहुन्छ। यसमा यो मिडियालाई मेरो तर्फबाट, यो मिडिया सञ्चालन गर्ने साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना।
अन्तिममा अबको युवा पुस्तालाई के भन्न चाहनुहुन्छ त? यो अन्तिम प्रश्न है तपाईँलाई मेरो यो।
युवा पुस्ताले सही मार्ग हिँड्नुपर्छ, नम्बर 1। नम्बर 2, अनुशासित हुनुपर्छ युवा पुस्ता है। नम्बर 2, आफ्नो लक्ष्य र उद्देश्यमा पुग्न तत्पर हुनुपर्छ। कसैको बहुका के भन्छ बहकाउमा लाग्नु हुँदैन र जसले जे भन्यो त्यही पनि मान्नु हुँदैन, किनकि समय खराब छ अहिले। कुन सत्य कुरो कुन असत्य कुरो छुट्याउन सक्नु पर्छ। र अहिलेका युवाहरू जो देश परिवर्तन गर्न हिँडेका छन्, अहिलेको तपाईँले सरकारमै हेर्नुपर्ने धेरै जसो युवा पाउनुहुन्छ नि। यो सरकारमा भएका युवाहरूलाई पनि म के भन्छु भने, देश हाम्रो, यो विदेशीले आएर बनाइदिँदैन, तिम्रो घरको आँगन आफूले बढार्नुपर्छ, तिम्रो सुत्ने बेड आफूले तन्ना कस्नुपर्छ, तिम्रो भान्सा आफूले सफा गर्नुपर्छ। हो, यो खालको इन्भाइरोमेन्ट तपाईँहरूले खडा गर्नुहोस्। किनकि भौगोलिक हिसाबमा विश्वमा नेपाल 0.05 को भूगोल हो, थोरै क्या, आँखाको नानीभन्दा पनि सानो, हाम्रो शरीर जत्रो छ त्यो विश्व भयो, आँखाको नानीभन्दा सानो चाहिँ हाम्रो भूगोल भयो। तर हेर्नुहोस् त, विश्वका टप 10 होइन, अहिले त टप 15मा 13 चाहिँ प्रकृति दिएको उपहार हामीसँग छ क्या। हिमालहरूका विषयमा हामीसँग समुद्र छैन, तर नदीका विषयमा, तालका विषयमा, जङ्गलका विषयमा हेर्नुहोस् त कति रोचक रोचक छन् हामीसँग। प्रकृतिले हामीलाई सुगन्धमय भूगोल दिएको थियो, तर गतिलो नेता नपर हाम्रो देश चाहिँ दुर्गन्धमय हुन पुग्यो क्या, कहाली लाग्दो। आज एउटा सानो कुरो बताएँ तपाईँलाई फेरि मैले। भर्खर यो सरकारले अबको 5 वर्षभित्रमा प्रति व्यक्ति इन्कम भनेको $3000 पुर्याउने भन्ने ल्यायो नि। तपाईँलाई थाहा छ अमेरिकाको एक व्यक्तिको प्रति व्यक्ति इन्कम कति हो? 60,000। अस्ट्रेलियाको कति हो? 78,000। क्यानाडाको कति हो? 45,000 प्रति व्यक्ति इन्कम। सर हाम्रो कति? अब 5 वर्षपछि 3,000। अहिले कति? 1,500 मात्रै छ सर हाम्रो। 1,500को लाइफ स्टाइलमा तपाईँ हामी बाँचिरहेका छौँ। यहाँ जत्रा घर बनाए पनि, जत्रो गाडी चढेर हिँडे पनि। अहिले मैले कति कति भने हेर्नुहोस् त, अमेरिकाको $60,000 त्यो पनि, अस्ट्रेलियाको $79,000 हेर्नुहोस् प्रति व्यक्ति इन्कम, $45,000 चाहिँ कसको? क्यानाडाको हेर्नुहोस्। अनि नेपालको अर्थतन्त्र हेर्नुहोस् त, अहिले हामी 1,545 कि 46 रुपियाँमा वार्षिक इन्कममा बाँचिरहेका छौँ भने अबको सरकारले आर्थिक विकासमा त्यो पनि बुलेट ट्रेनको गतिमा विकास गर्दाखेरि $3,000 पुग्दैछ, बल्ल हुनेवाला छ, भइगएको छैन, अरू 5 वर्ष लाग्छ।
जलस्रोतको धनी देश होइन। 20,000 मेगावाट जलविद्युत उत्पादन गर्दाखेरि नि सर नेपाली पैसा, नेपाली डलर उत्पादन हुन्छ क्या यो देशमा। आज अमेरिकन डलर सुन्नुभएको छ, युरोपियन डलर भन्नुहुन्छ तपाईँ, अस्ट्रेलियन डलर भन्नुहुन्छ तपाईँ, नेपाली डलर त नेपाली सुन्न पाएका छैनन् नि। मात्र 20,000 मेगावाट जलविद्युत उत्पादन गर्ने हो भने तपाईँहरूको लाइफ स्टाइल, तपाईँ बाइक होइन कारमा हिँड्नुहुन्छ, तपाईँको एक दुई तले घर होइनन्, गगनचुम्बी घरहरू तपाईँका खडा हुन्छन्। तपाईँ खाना खान सामान्य होटलमा ऊ 5 स्टारमा जानुहुन्छ तपाईँ। आज एउटा विदेशी नागरिक इजिली आएर 5 स्टार होटलमा बस्छ, किन त? उसको लाइफ स्टाइल हेर्नुहोस् त कति छ, पर क्यापिटल इन्कम भन्छ नि कति छ। मैले 60को इक्जाम्पल दिएँ, 79,000को डाटा दिएँ तपाईँलाई, 45,000को डाटा दिइसकेँ तपाईँलाई। अनि हामी दुई रात 5 स्टार होटलमा गएर बस्यौँ भनेर नै बाउको अंश सबै सकिन्छ सर। यो स्थिति छ क्या आजको देशमा। हामी सक्छौँ 5 स्टारमा गएर दुई रात हामी काट्न सक्छौँ? सक्छौँ न, हाम्रो पुँजी नै छैन नि त। तर उनीहरू आएर हामीले सामान्य 100 रुपियाँतिर खाना खाए स्टाइलले उनीहरू 5 स्टारमा बसेर जान्छन् त। के हो यसको कारणको पछाडि के छ भन्दा आर्थिक पक्ष कति सबल र प्रबल छ भन्ने कुरो देखिन्छ कि सर यहाँबाट। त्यसै हुनाले देश त ध्वस्तै भएको हो नि त सर हाम्रो। प्रकृतिले हामीलाई दिए पनि हामीलाई गतिला नेता परेनन् क्या, कहिल्यै पनि परेनन्। त्यसैले अब एउटा सानो आश अहिलेको सरकारसँग छ। यो सरकारले पनि केही गर्न सकेन भने नि सर तपाईँ हामी बनारसतिर लागेर हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण, ओम नमः शिवाय या ओम नमो भगवते वासुदेवाय, यो भन्नुभन्दा अर्को विकल्प केही पनि छैन।
अब आशा गरौँ हामी यो सरकारले
आशा गरौँ यो सरकारले हाम्रो लाइफस्टाइल परिवर्तन गर्न सकोस्।
हाम्रो लाइफ परिवर्तन गर्न सकोस्। हामी यो अपेक्षा गर्दै आजको कार्यक्रमबाट हामी अब बिदा हुन्छौँ। नमस्कार।
यहाँलाई पनि नमस्कार, धन्यवाद, बोलाइदिनु भयो, खुसी लाग्यो होइन। यस्ता एपिसोडहरू बोलाउनु होला, मैले जानेका बुझेका जनचेतना दिने कुराहरू म दिन तयार छु। ओके।